इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता तथा दार्जीलिङ नगरपालिकाका पूर्व अध्यक्ष रितेश पोर्तेलले आज एक भिडियो सन्देश मार्फत वर्तमान अध्यक्ष दिपेन ठकुरीप्रति कडा आलोचना गरेका छन्। उनले हालको नगरपालिकालाई पूर्ण रूपमा असफल भएको आरोप लगाउँदै जनताले दैनिक जीवनमा विभिन्न समस्याहरूको सामना गर्नुपरेको बताएका छन्। पोर्तेलले जनसुविधा, सरसफाई तथा विकासको काममा देखिएको लापरवाहीप्रति असन्तुष्टि व्यक्त गर्दै स्थानीय प्रशासन जनभावनाबाट टाढो रहेको उल्लेख गरेका छन्। उनले नगरवासीहरूका समस्या समाधान गर्न नगरपालिकाले तत्काल कदम चाल्नुपर्ने कुरामा जोड दिएका छन्।
आज हामी नगरपालिकाको एउटा इलेक्टेड काउन्सिलर भएर धेरै नगरपालिकाको विषयहरू लिएर आइरहेका छौँ है। त्यो विषयमा सबैभन्दा प्रथम एउटा चर्चित अहिले विषय जुन चाहिँ हकर्सको विषय भइरहेको छ, त्यो एकदमै शोचनीय छ। किनभने हेर्नुहोस्, दार्जिलिङमा तपाईँहरूले मानिलिनुहोस्, दार्जिलिङ भनेको एउटा टुरिस्टले चल्ने जग्गा हो। 90% अफ the people है, 90% अफ the people चाहिँ उनीहरूको इन्कम चाहिँ के हुन्छ भन्दाखेरि टुरिस्टले गर्दा चल्छ। टुरिस्ट आयो भने यहाँ फ्लोरिस हुन्छ, टुरिस्ट आएन भने टुरिस्ट के किन्नु जान्छ, ठुल्ठुलो मलहरूतिर किन्नु त जान्दैन। यता लोकल इन्ग्रिडियन्ट्स के पाउँछ, लोकल आइटम्स के पाउँछ, स्ट्रिट फुड्स के पाउँछ होइन। स्ट्रिट फुड्स त बाहिरतिर त एउटा कल्चर हो, जहाँ जानुभयो भने पनि स्ट्रिट फुड्स त त्यहाँको एउटा त्यो गाउँको, त्यो एउटा समाजको, त्यो एउटा देशको, एउटा के भन्छ, एउटा जग्गाको एउटा पहिचान गर्ने हो स्ट्रिट फुड्स। बाटोमा राखेर बेच्ने लोकल आइटम्स, लोकल सामग्रीहरू, त्यो त आइटम हो। तर अब एउटा सोचनीय कुरा छ है, म्युनिसिपालिटी जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटी छ, दार्जिलिङ म्युनिसिपालिटीले यो कुरालाई एकदमै सिरियसली लिएको छैन। उहाँहरूको अहिले सिरियसनेस भनेको ठुल्ठुलो बिल्डिङ बनाउनु, राम्रो राम्रो हेरिटेज बिल्डिङहरू भत्काएर होइन, भत्काएर त्यसलाई सपिङ मल बनाउने। तर दार्जिलिङ अहिले सपिङ मलको लागि रेडी छैन जस्तो मलाई लाग्छ। किनभने उहाँहरूले कन्स्ट्रक्सन बाहेक अरू केही काम पनि म्युनिसिपालिटी टोटल फेल भइसकेको छ दार्जिलिङमा। हेर्नुहोस्, म्युनिसिपालिटीको सबभन्दा प्राइमेरी काम के हो? सलिड वेस्ट म्यानेजमेन्ट, महिलाहरू म्यानेज गर्नु। तर उहाँहरूले अहिलेसम्म 7 महिना भइसक्यो स्टाफहरूले स्यालेरी नथापेको। दार्जिलिङभरि जहीँ तहीँ महिला छ, महिलै महिला। तर निर्मल बन्धु, निर्मल साथी जुन चाहिँ हामीले हाम्रो टाइममा आएको प्रोजेक्ट हो, तिनीहरूले तलब नपाएको 7 महिना भइसक्यो। यसको जिम्मेवार अनि दार्जिलिङ महिला अवश्य उनीहरूले तलबै पाएको छैन। उनीहरूको मोटिभेसन भनेको उनीहरूको काम गर्ने एउटा जुन चाहिँ उनीहरूलाई मोटिभेसन हुन्छ त्यो पैसा हो। त्यो पैसै नपाएपछि उनीहरूले कसरी चाहिँ काम गर्छ? 7 महिना भइसक्यो। अनि त्यही कारणले गर्दाखेरि दार्जिलिङ अहिले हेर्नुहोस् त पब्लिक आक्रोश भइसकेको छ। जसले पनि फेसबुकमा हालिराखेको हुन्छ, यहाँ महिला त्यहाँ महिला, तर हाम्रो चेयरम्यान गोली खेलाउनु बिजी। तपाईँको गोली खेलाउने काम होइन दाजु, अहिले गोली खेलाउने पुरा डिपार्टमेन्टहरू छ, चेयरम्यान कपहरू राखेर अहिले हुँदैन। दार्जिलिङमा यो बढ्दै सिचुएसन के छ, हकर्सको सिचुएसन भइराखेको छ, महिला जहीँ त्यहीँ छ, स्टाफले स्यालेरी पाएको छैन, पेन्सन पाएको छैन, अनि अरू धेरै यस्ता उस छ। सबभन्दा इम्पोर्टेन्ट अहिले बाटोमा चर्चित छ इलिगल कन्स्ट्रक्सन। त्यहीँ बहुतले भवन बनाउनु दिइराखेको छ, तर एट्याक चाहिँ कसलाई? हकर्सलाई। किनभने उहाँहरू गरिब छ। के कानुन चाहिँ गरिबको लागि खालि हो? गरिबलाई खालि कानुन छ हाम्रो पहाडमा? गरिबलाई चाहिँ अलिकति बाटोमा राख्यो भने, मकै बेट्यो भने पनि उठाउने, धनीले चाहिँ 9 तला बिल्डिङ बनाउँदा पनि के नगर्ने। के कानुन चाहिँ गरिबको लागि खालि हो? त्यही कारणले गर्दाखेरि आज हामी बाध्य बनेको छौँ। हामीले कतिवटा चिठी दिइसक्यौँ इलिगल कन्स्ट्रक्सनको लागि, यहाँ इलिगल हुँदैछ, यहाँ इलिगल हुँदैछ भन्दाखेरि अहिले कति चिठी रिसिभ पनि उहाँले गर्छ, तर केही त्यसको एक्सनै लिएको छैन। किन? किनभने त्यहाँबाट पैसा आउँछ, त्यहाँबाट पैसा कसले कमाउँछ, त्यहाँबाट पैसा आउँछ। तर गरिबलाई चाहिँ मकै बेच्दा पनि उठाऊ, साल बेच्दा पनि उठाऊ, हामीलाई त्यसको अगेन्स्टमा छैन, चिया बेच्दा पनि उठाऊ, तर उठाउनु कार्यक्रममा कानुन भनेको चाहिँ सबैलाई बराबर हुनु पर्यो नि त। गरिबलाई अर्कै कानुन, धनीलाई अर्कै कानुन, 9 तला बिल्डिङ बनाउनेलाई चाहिँ कानुन छैन। उहाँहरूले पो मेन दार्जिलिङ भएपछि भुइँचालो आयो भने को मर्छ? त्यो बिल्डिङले गर्दा कतिजना मर्छ? त्यो साल राख्दा मान्छे मर्छ, सुन्दरीकरण बिग्रिन्छ, तर ज्यान लिने काम गर्दैन नि। पहाडको सबै माउन्टेन रेन्जहरू देख्ने सबै भत्काइसक्यो त, त्यो पो ब्लक गर्नुपर्छ त। त्यही कारणले तपाईँहरूलाई भनिदिँदैछु, यो विषय एकदमै चर्चनीय छ। अनि अर्को विषय छ housing for all.
हाउसिङ फर अल जुन चाहिँ तपाईँको यो विषय छ, यो एकदमै सोचनीय छ, किनभने लास्ट पैसा 1.5 साल अगाडि पाएको थियो, जुन चाहिँ के भन्छ 1132 जनाले चाहिँ घर पाएको थियो। त्यसमा उहाँहरूले 1.5 साल अगाडि आधीले त पैसा पाएको पनि छैन, तर 1.5 साल अगाडि पैसा पाउनु सक्छ। कतिजना रेन्टमा बस्छ, आफ्नो घर खाली गर्नु लगाएर घर बनाऊ भनेर म्युनिसिपालिटीले 55,000 रुपियाँ पहिला हालिदियो, अहिले 1.5 साल भइसक्यो पैसा नपाएको। Second installment, third installment, fourth installment, यसको विषयमा चाहिँ कसले चाहिँ जिम्मेवारी लिने? अनि म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट छ, हामी चिठी पनि यसमा प्रचार गर्छौँ, तर यो एक महिनाभित्रमा तपाईँहरूले यो 55,000देखि पैसा हालिदिनु भएन भने हामी म्युनिसिपालिटी धर्ना गर्नेछौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई म बिन्ती गर्छु है, जति पनि यो चारवटा इस्युलाई लिएर हकर्सलाई तल सेटल गर्नै पर्छ। तपाईँहरूले हकर्सलाई जुन चाहिँ 30 जनाको हकर्सहरू छ कि 400 जना बाटोमा यता महाकाल मल मार्केटकोहरू छ, उहाँहरूलाई तपाईँहरूले यता दिनु सक्नुहुँदैन भने तपाईँहरूको त्यहाँ भत्काउनु पनि पर्दैन। हेर्नुहोस् त्यहाँ केस चल्दैछ, त्यो कहिले हो, तर बजारमा जति पनि तपाईँहरूले 3टा मल बनाउनु हुँदैछ त्यहाँ कहाँ न काहीँ जग्गामा उहाँहरूले एडजस्ट हुन्छ भन्ने मलाई लाग्छ, तपाईँहरूले त्यहाँ एडजस्ट गर्नुहोस्। अनि दोस्रो, निर्मल बन्धु र निर्मल साथी 7 महिना भइसक्यो तपाईँहरूले तलब दिनु भएको छैन, उहाँहरूले तलब एकदमै पाउनुपर्छ। हाउसिङ फर अलको पनि तपाईँहरूलाई त्यही भन्छु, एक दिनमा तपाईँलाई छ नि, एक महिनामा तपाईँहरूले यो तलबमा यो घरको पैसा पाएको छैन भने हामी घरको लागि चाहिँ म्युनिसिपालिटी घेराउ गर्छौँ। अनि हाई राइस बिल्डिङ जति छ तपाईँहरूले हेरिदिनुहोस् भन्ने म बिनती चढाउँछु।